यहाँ रहँदा मलेसियाका जनताहरूसँग सुमधुर र मित्रवत सम्बन्ध रहेको हुँदा दुई देशको बीचमा सुमधुर सम्बन्धलाई अझ बलियो, सुदृढ र प्रगाढ बनाउन बल पुगेको हामी सबैले महसुस गरेका छौँ। हाम्रो देश नेपालको संविधानले समानताको आधारमा समावेशितालाई अङ्गीकार गरेको छ। जनजाति महासङ्घ हाम्रो देशको संविधानको मर्म र भावना अनुरूप कार्यरत छ। संविधान प्रदत्त अधिकारहरूलाई व्यवहारमा लागू गर्दै जानु सबै सरोकारवालाहरूको जिम्मेवारी हो भन्ने आम बुझाइरहेको प्रतीत हुन्छ। यसै परिप्रेक्ष्यमा यहाँ मलेसियामा रहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूको सक्रिय सहभागितामा जनजाति महासङ्घ मलेसियाको चौथो महाधिवेशन प्रारम्भ भइसकेको छ। यस पुनित अवसरमा महाधिवेशनको सफलताको साथै तपाईहरू सबैप्रति म स्वयं र भ्रमण टोलीको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। महाधिवेशनबाट सक्षम, सबल र कुशल नेतृत्व निर्माण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यसमा तपाई सहभागीहरूलाई पूर्ण सफलता मिलोस् भन्ने मेरो हार्दिक शुभेच्छा रहेको छ। नेपालबाट यहाँ आउनुभई विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका तपाई नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको परिश्रम, मेहनत र सङ्घर्षमय जीवनको म स्मरण गर्न चाहन्छु। तपाईहरू यहाँ बसेर आफ्नै जन्मघर, परिवार, समुदाय, जनता र मातृभूमि नेपालप्रति विविध क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। यसमा म तपाईहरूको प्रशंसा गर्न चाहन्छु। आगामी दिनमा मातृभूमि नेपालको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि उत्पादन लगायत सेवाहरूमा अझ सशक्त रूपमा तपाईहरूको परिस्थिति अनुरूप लगानी हुन सकोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सभापति महोदय, हामी सबैलाई थाहा छ हाम्रो मुलुक हिमाल, पहाड, तराई मधेस सहित विशेषता भएको मुलुक हो। हाम्रो मुलुकमा विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, विभिन्न संस्कार र सभ्यताहरूको विविधता भएको मुलुक। यो विविधता नै हाम्रो देशको मूल पहिचानको सम्पत्ति हो। यो समस्या होइन। कसैले यसलाई समस्याको रूपमा बुझिदियो भने त्यसलाई सकारात्मक रूपमा लिएर यो मुलुकको पहिचानसँग गाँसिएको छ भन्ने हामीले बुझ्नुपर्छ। मैले यो निवेदन गरिरहँदा हामी एउटा उदाहरण दिन सक्छौँ र उदाहरण पेश गर्न सक्छौँ। सुन्दर फुलबारीमा, सुन्दर बगैँचामा विभिन्न थरीका फुलहरू समान रूपले फस्टाउन पाए, खख्रिन पाए भने त्यो बगैँचा सुन्दर हुन्छ। त्यसैले नेपालका यी सबै पहिचानहरूलाई, सबै संस्कृतिलाई समान रूपमा जगेर्ना गर्दै हामीले फस्टाउन सकेमा, फुलाउन सकेमा नेपालको पहिचानको सुन्दर फुलबारी अझ सुन्दर भएर जान्छ। र यो चाहिँ केमा गाँसिन्छ भने जातीय पहिचान, सांस्कृतिक पहिचान, सभ्यताको पहिचान, इतिहासको पहिचानसँग जोडिएर जान्छ। त्यसको अर्थ हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ, देशको एकता बलियो हुन्छ। त्यतिखेर मात्रै साम्प्रदायिक सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, रिलिजियस टलरेन्स भन्छन्, र एक आपसमा नेपालीहरू बीचको एकता बलियो भएर जान्छ। यस्तो अवस्थामा मात्रै मुलुकमा परिआएको जस्ता सुकै ठुला समस्याहरूलाई, जस्ता ठुला जतिसुकै ठुला चुनौतीहरूलाई समाधान गर्न नेपालीहरूको एकताले त्यस्ता चुनौतीहरूलाई, त्यस्ता समस्याहरूलाई समाधान गर्न सक्दछ। र हाम्रो देशको एकता बलियो भएपछि अनि मात्रै मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता र प्रादेशिक अखण्डताको रक्षा गर्न अझ हाम्रो नेपाली सशक्त हुन सक्दछ। यस क्रममा आज मैले यहाँ यो आदिवासी जनजाति महासङ्घ मलेसियाको चौथो महाधिवेशन प्रारम्भ भइरहँदा के देखेको छु भने तपाईँले यहाँ बसेर पनि मुलुकको एकताको निम्ति, मुलुकको इतिहासलाई बलियो बनाउन निम्ति, नेपाली नेपाली बीचमा एकता कायम गराउन निम्ति, राष्ट्रिय एकता बलियो बनाउनको निम्ति तपाईँहरूले अहम भूमिका खेल्नु भएको छ। यसरी हेर्दा मैले छोटकरीमा निवेदन गर्नुपर्छ, तपाईँहरूले जुन व्यवस्थापन गर्नुभयो समग्र रूपमा जातीय पहिचान सहित विभिन्न भाषा भाषीको संरक्षण, संस्कृतिको संरक्षण गर्दै मुलुकको पहिचानलाई, नेपाल र नेपालीको पहिचानलाई बढाएर सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतालाई अझ सशक्त बनाउन तपाईँहरूले आज जे भूमिका खेल्नुभयो त्यसको म फेरि एकपटक प्रशंसा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा प्रारम्भ भइसकेको यो महाधिवेशन विश्व आदिवासी दिवससँग पनि जोडिएको र विश्वभरका आदिवासी जनजातिले समावेशिता, समानता र समान रूपमा प्रतिनिधित्व आवाज उठाइरहेको र युएनओबाट पारित गरेको ILO 169 भनिन्छ त्यसलाई साकार रूप दिन मुलुकको एकताको निमित्त आजको यो तपाईँहरूले आयोजना गरेको मलेसिया महासभाको चौथो महाधिवेशनले ठुलो बल पुर्याएको छ भन्ने मैले महसुस गरेको छु। त्यसैले महाधिवेशनको भव्य र सुखद सफलताको निमित्त म स्वयं र भ्रमण टोलीको तर्फबाट पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थित तपाईहरू सबैको सदा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद।
धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्छ हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि तथा माननीय परशुराम खापुङज्यू, उहाँ प्रदेश 1 को।